24 गतेको विध्वंस, कलाकार पत्रकारदेखि जेनजी अगुवा विरुद्ध किटानी जारी। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते भएको विध्वंसलाई लिएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, हामी नेपालका संस्थापक सुदन गुरुङसहित व्यक्ति विरुद्ध प्रहरीमा किटानी जारी परेको छ। शुक्रबार जिल्ला प्रहरी परिसर काठमाडौँमा परेको जाहेरीमा बालेन्द्र सुदन बाहेक विभिन्न कन्टेन्ट क्रिएटर, कलाकार, पत्रकार र जेनजी अभियन्ता सम्मका नाम समावेश रहेका छन्। अनुप उप्रेती राजन चेम्जोङ नामक व्यक्तिले प्रहरीमा किटानी जाहेरी दिएका हुन्। किटानी जाहेरी परेका अन्य व्यक्तिहरूमा पूर्व सांसद सुमना श्रेष्ठ, रासोपा नेत्री ज्वाला सङ्ग्रौला, जेनजी अभियन्ताहरू मिराज ढुङ्गाना, पुरुषोत्तम यादव, रक्षा बम, प्रवेश दाहाल, योग्यता भण्डारी, जेम्स कार्की, दीपक जङ अधिकारी, ओजस्वी थापा, केपी खनाल, तनुजा पाण्डे, युजन राज भण्डारी, रामकुमार खड्का, कलाकारहरू सन्जोग कोइराला, निश्चल बस्नेत, हिमेश पन्त, रिमा विश्वकर्मा, पत्रकार राजीव खत्री, युट्युबर भाग्य नेउपाने, प्रदीप गेवाली, कलाकार युट्युबर भोजराज थापा, टिकटकर मनोज केसी लगायत रहेका छन्। जाहेरीवालाले प्रमाणका रूपमा आरोपितहरूले विभिन्न स्थानमा जलाउन तोडफोड गर्न लगाएको भन्दै विभिन्न सञ्चार माध्यमबाट सङ्कलित फोटो तथा भिडियोहरू प्रमाणका रूपमा प्रहरीमा पेश गरेका छन्। आरोपित विरुद्ध राज्य विरुद्धको कसुर, आतंकवाद विरुद्धको कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर, हात हतियार कर कारखाना सम्बन्धी कसुर, विस्फोटक पदार्थ सम्बन्धी कसुर, राष्ट्रिय तथा सार्वजनिक सम्पत्ति विरुद्धको कसुर लगायतका कसुरमा अनुसन्धान गरी कारबाहीको माग गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध चितवन प्रहरीमा पनि किटानी जारी परेको छ। एमाले निकट विद्यार्थी संगठन अनेरासबिउका चितवन जिल्ला संयोजक अमित आचार्यले किटानी जारी दिएका हुन्। प्रहरीले जारी बुझे पनि दर्ता हुन बाँकी रहेको आचार्यले बताए। देशभर आन्दोलनका हिंसा भड्काउन भूमिका खेलेको भन्दै अनेरासबिउले विभिन्न जिल्लामा उजुरी दिएको छ। जाहेरीसहित भिडियो, फोटो तथा फुटेजसहित पेनड्राइभमा प्रमाण राखेर बुझाइएको आचार्यले बताए। चितवनका एसएसपी गोविन्द पुरीले केन्द्रको निर्देशनअनुसार अघि बढ्ने बताए। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको क्षति सम्बन्धी छानबिन गर्न गठित जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरी अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा फिर्ता पठाएको छ। आयोगले बुधबार एक विज्ञप्ति जारी गर्दै फौजदारी अपराधको अनुसन्धान गर्न आयोगको प्रतिवेदन आवश्यक नपर्ने भएकाले उक्त जाहेरी प्रहरीमै फिर्ता पठाएको जनाइएको हो। गत असोज 21 गते आन्दोलनका क्रममा ज्यान गुमाएका रसिक खतिवड़ाका बुबा पुरुषोत्तम खतिवड़ासहित 4 जनाले आयोगमा जाहेरी दिएका थिए। जाहेरीमा ओली र लेखकमाथि मानवता विरुद्धको कसुर र राज्य विरुद्धको अपराधमा अनुसन्धान गर्न माग गरिएको थियो। आयोगका सदस्य एवं प्रवक्ता विज्ञानराज शर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ, फौजदारी वारदातका विस्तृत अनुसन्धान तहकित गरी कसुरदार देखिने अवस्थामा अभियोजन समेत लगाउने कार्य यस आयोगको कार्यक्षेत्रभित्र परेको छैन। आयोगले आफ्नो कार्यक्षेत्र भौतिक तथा मानवीय क्षतिको यथार्थ छानबिन गर्न, घटनाको कारण पत्ता लगाउने र सुझावसहितको प्रतिवेदन पेश गर्ने मात्र भएको स्पष्ट पारेको छ। साथै आयोगले फौजदारी घटनाको अनुसन्धान गर्नका लागि आफ्नो प्रतिवेदन कुर्नु नपर्ने समेत स्पष्ट पारेको छ। फौजदारी वारदातामा अनुसन्धान तत्हित कार्य गर्न गराउन यस आयोगको प्रतिवेदन कुर्नु नपर्ने बेहोराको जारी निवेदन र कागजात जिल्ला प्रहरी परिसर काठमाडौँमा फिर्ता पठाइदिने आयोगको सूचनामा उल्लेख छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सामाजिक सञ्जालको प्रयोगबाट चर्चामा आउने गर्छन्। नेपालीको चाहना भने सामाजिक सञ्जालको स्ट्याटस भन्दा काम गरेर देशमा परिवर्तनको सन्देश दिने पात्रको रूपमा बालेन र हर्कलाई हेर्न चाहन्छन्। त्यसैले उनीहरूलाई विभिन्न सुझाव पनि आउने गरेको छ। यही सन्दर्भमा चलचित्र निर्देशक निश्चल बस्नेतले बालेन र हर्क साम्पाङलाई एक ठाउँमा उभिन सुझाउँदै उनीहरूसँगको अपेक्षा उल्लेख गरेका छन्। फेसबुक मार्फत उनले दुवैलाई एक ठाउँमा उभिन सुझाएका छन्। हर्क साम्पाङको लागि भोट माग्ने आफू पनि एक भएको भन्दै उनले फेसबुक मार्फत भनेका छन्, प्रिय हर्क सर, बिन्ती गर्छु देशसहित भाइ बहिनीहरू सम्झेर दुवैजना बोलेर बालेन र हर्क एक ठाउँमा आइदिनुहोस्। अरूको कुरा सुनेर आवेग होइन, एक अर्काको कुरा सुनेर योजना बुन्नुहोस्। हर्क जस्तो देशभक्त जनसेवकले सरकार चलाउन र आउने पुस्तालाई देशको फेरिएको स्वरूप देखाओस् भनेर जेन्जीले परिवर्तन ल्याएको समेत बस्नेतको भनाइरहेको छ।
साथै बालेनप्रति फैलाइएका नकारात्मक कुराहरूको प्रमाण हल्ला फैलाउनेहरूसँग माग्न पनि बालेन समर्थकलाई अपिल गरेका छन्। प्रमाण भएपछि सँगै जाउँला मुद्दा दर्ता गर्न। बालेनको देशप्रतिको माया उसको फेसबुक स्ट्याटसमा मात्र नखोज्नुहोला, बस्नेतले भनेका छन्। बालेन आफू बदनाम हुन तयार छ, तर देश बदनाम हुने कुनै पनि तत्त्वसँग मिल्दैन। देशलाई माया गर्ने तपाईँ हामी बीचकै मान्छे हो बालेन, मेरो विश्वास हो बालेन। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेताहरूलाई पक्राउ गरी लागेका आरोपमा छानबिन गर्न माग गरेका छन्। उनले सामाजिक सञ्जालमा केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, आरजू राणा लगायतका अन्य सार्वजनिक नेतालाई तुरन्त पक्राउ गर्न माग गरेका छन्। उनले शीर्ष नेताहरूलाई पक्राउ गरी उठेका आरोपलाई कानुनी प्रक्रिया अनुसार छिट्टै अगाडि बढाएर सत्य तथ्य सार्वजनिक गर्नुपर्ने माग गरे। दोषी ठहरिएका कानुनले अनुसार कारबाही गर्नुपर्ने उनको भनाइ छ। विदेशी शक्तिको आडमा देश चलाउने लुसिफरको प्रयास कहिले सफल नहुने बताउँदै उनले छठपछि व्यवस्था परिवर्तन गर्न आन्दोलन हुने बताए। प्रसाईले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। देशको स्वाभिमान र स्वतन्त्रता जोगाउन विदेशी एजेन्टहरू र लुसिफर जस्ता विनाशकारी विचार बोकेका व्यक्तिहरूलाई देशबाट हटाउन जरुरी छ। देशमा राजा, धर्म, संस्कृति नहुने हो भने देश दिशाहीन बन्छ। राजा राष्ट्रको प्रतीक हुन्, धर्म नैतिकताको आधार हो र संस्कृति हाम्रो पहिचान। जब यी तत्त्व हराउँछन्, जनतामा अनुशासन, एकता र सम्मान हराउँछ। जसरी खेतमा धान मार्दा मियो नभए धान खेर जान्छ, त्यसैगरी देशमा राजा, धर्म र संस्कृति नभए समाज विखण्डित र मूल्यहीन हुन्छ। हाम्रो परम्परा, संस्कार, आस्था नै हाम्रो शक्ति हुन्। त्यसैले प्रहरीले भ्रष्टाचारमा संलग्न भएको आरोप उठेका गम्भीर प्रश्नहरूमाथि कडाइका साथ निष्पक्ष र कानुनी छानबिन गरी जवाबदेही बनाउन आवश्यक छ। विशेष गरी केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, आरजू राणा र अन्य सार्वजनिक नेताहरू तुरुन्त पक्राउ गरेर तिनीहरूका विरुद्ध उठेका आरोपहरूलाई कानुनी प्रक्रिया अनुसार छिट्टै अगाडि बढाएर सत्य तथ्य सार्वजनिक गर्नुपर्दछ र दोषी ठहरिए कानुनले कानुनी अनुसार कारबाही हुनुपर्छ। लिनुपर्ने कदम सम्झौतामुखी होइन, न्यायसम्मक हो। साथै शान्ति सुरक्षामा खटिएका प्रहरीमाथि आक्रमण गर्ने, प्रहरी चौकी पोस्ट जलाउने, प्रहरीलाई निर्घात कुटपिट गर्ने र सिंहदरबारदेखि सर्वोच्च अदालत जस्ता ऐतिहासिक तथा संवैधानिक सम्पदामा आगो लगाउने जस्ता हिंसात्मक कार्यहरू हामी स्वीकार गर्न सक्दैनौँ। यस्ता आपराधिक घटनामा संलग्नहरूलाई तुरुन्तै कानुन अनुसार कारबाही गरिनुपर्छ र कुनै प्रकारको अपवाद, छुट वा सहमति हुन सक्दैन। ऐतिहासिक सम्पदा नष्ट गर्ने गराउने कुनै पनि सच्चा नेपाली हुन सक्दैनन्, नेपालीको प्रतिनिधित्व हुन सक्दैन। विदेशी शक्तिको आडमा देश चलाउने लुसिफरको प्रयास कहिले सफल हुँदैन, हुन दिइँदैन। छठपछि व्यवस्था परिवर्तनका लागि हुने शान्तिपूर्ण आन्दोलनमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ऐक्यबद्धता भएर देशभरिबाट राजधानी केन्द्रित भएर शान्तिपूर्ण ढङ्गले सहभागी भएर आवाज उठाउन हार्दिक अपिल गर्दछौँ। हाम्रो आवाज साँच्चै न्याय र संस्कृति बचाउने उद्देश्यले हुनेछ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, उनले लेखेका छन्।